एकदम महामारी थियो। हाम्रो यहाँ व्यक्तिहरू एक दिन प्रतिदिन मृत्युको उसमा गइराख्नु भएको थियो।
मृत्यु त भइरहेको थियो, त्यो अवस्था गम्भीर थियो नि, कतिजना मरिसके।
त्यसले गर्दा हामी लगभग घरभित्रै थुनिने अवस्थामा थियौँ कि होइन।
मास्क लाउनु पर्यो नि त, यत्रो भिडभाडमा मास्क लाउनु परेन।
के लगभग जुन घटना घट्यो त्यो दिन पानी पनि परेको थियो होइन,
तपाईँहरू महामारी भन्नुहुन्छ, दिन प्रतिदिन मरेको मरे भन्नुहुन्छ, अनि मास्क खै त तपाईँको?
अचानक हतारमा छुटेछ, अनि के भयो त?
भिडभाडमा त्यस्तो अचानक हतार भन्ने हुँदैन नि हजुर।
भिडमा हामी कालसित डराउन्नौँ, कालसित डराउन्नौँ।
तपाईँले पनि देख्नु भएन, हामीले पनि देख्यौँ।
कालसित मान्छे त्यतिखेर किन आउनु भएन?
फेरि तपाईँहरू फेरि कस्तो कुरा गर्नुहुन्छ?
तपाईँ किन आउनु भएन त्यतिखेर?
फेरि मास्क भएन अरे के?
किन नआउनु भएन त? तपाईँ कालसित डराउन पनि भन्दै हुनुहुन्छ, अनि कोरोनाको महामारी थियो, हामी घटनाको बेलामा आएन पनि तपाईँ भन्दै हुनुहुन्छ।
फेरि त्यस्ता कुरा गर्ने हो र? तत्कालीन अवस्थाका कुरा गर्दैछौँ नि हामीले, तत्कालीन अवस्थाका कुरा गर्दैछौँ।
अनि त्यसो पनि हो, त्यसो पनि हो, तपाईँ नडराउने मान्छे त्यो बेलामा उहाँसितको मेरो कुरै छैन है।
उहाँले के जवाब दिनुभएको छ? उहाँले के जवाब दिनुभयो? तत्कालीन अवस्थाको कुरा गर्दैछौँ यार, कुरा गरेको पनि
उहाँले एकदमै सही भन्नुभएको छ। तपाईँको कुरा गर्दैछु मैले, तपाईँले कालसित म डराउन्न भन्दै हुनुहुन्छ, अनि तपाईँ त्यो दिन किन आउनु भएन त?
हो त डराउन्नन्, के डराउने र? अब कहाँ अब थाहा हुन पर्यो नि, थाहा हुन पर्यो नि।
यत्रो घटना तपाईँको छिमेकमा घर भए हो, थाहा छैन भन्नुहोस् त। थाहा थियो आइन किन भन्नुभयो त? थाहा थियो आइन किन भन्नुभयो?
कसले थाहा थियो आइन भनेर?
तपाईँले गाडी दिनुहुन्छ घरको?
थाहा थियो किन आइन? कसले आइन भन्यो?
घरको गाडी दिनुहुन्छ?
कसले
तपाईँले
तपाईँले भर्खरै दुईटा कुरा गर्नुभयो नि।
आइन भन्यो?
भर्खर दुईटा कुरा गर्नु भएन, उहाँले जस्तो कुरा गर्नुहोस् न तपाईँले।
नजित्नुहोस् के, जितेर कोसिस हुन्न, जितेर फेरि मैले त भन्दैछु नि, कोरोनाको बेला महामारी बेला आइएन होइन, उसले भन्यो होइन नि त, त्यो कुरा होइन नि त।
साँचो भन्दैछु, कोरोनाको मामिला त्यो आइन भन्नुभयो, अहिले मलाई कालको डर छैन भन्नुहुन्छ।
फेरि अब हामीलाई डर छैन के भन्ने त? अब उहाँ चाहिँ अचानक अब छुटो भन्दाखेरि जबरजस्ती गर्ने कुरा हुन्छ।
तपाईँले जबरजस्ती गरे होइन नि, तपाईँले दुईटा कुरा किन गर्नुभयो नि?
तपाईँहरूको कुरा गर्ने तरिकै भएन।
तपाईँले दुईटा कुरा किन गर्नुभयो नि?
फेरि के दुईटा कुरा भयो? के दुईटा कुरा भयो?
ए दिदी यहाँ सुन्नु न, यहाँ हामी बाजिन आएको र होइन त,
बाजिन आएको
के दुईटा कुरा भयो?
सुन्नुहोस् है, तपाईँहरूले हामीले फुल्ली सपोर्ट गर्छौँ, त्यसरी बुझ्नु होला।
कुरा गरेको पनि यार झन् फुल्ली सपोर्ट गर्छौँ हामीले, सम्मानपूर्वक भनेका छौँ कि हामी
रानीबेगी युवा क्लब
यत्रो दिनसम्म किन प्रहरीले जाहेरी दिएन भनेर लिएन भनेर बुझ्नुभयो?
कानुनमा गएछ कुरा। ए हजुर, त्यो त हजुरहरूले त्यहाँ पहल गर्न पर्यो, पहल गर्नुभएको छ कि भएको छैन त्यो त हजुरहरूको कुरा भयो।
अनि तपाईँले खै त पहल गरेको गरेन, उहाँले खै त गरेको?
यस्तो हो कि भाइ, म पनि सैना महिनाकै मान्छे हो, तपाईँले यताबाट आएको यसरी आएको भएर तपाईँले बाहिरको भन्नुभयो होला।
दुईटा दुईटा कुरा गर्ने रहेछ नि।
म पनि सैना महिनाकै मान्छे हो, तपाईँ पनि सैना महिनाकै हो, म सालजन्डीको मान्छे हो। तर उहाँले कुरा मात्रै के हो भने हिजो घटना हुँदाखेरि के अरे कोरोनाको महामारीले डर भएर आइन भन्ने, आज मलाई कालको डर छैन भन्ने, अनि आज किन कालको डर भयो?
हो, आजको कुरो सोधाइ त अहिले भर्खर मास्कको कुरा आयो नि।
हिजो किन कालको डर भयो?
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, हेलो, भर्खर मास्कको कुरा आयो क्या, तत्कालको कुरा, तत्कालको जवाब दिएछु मैले।
घटना हुँदा कालको डर हुने।
कुरा के को चुप हो?
पक्नुहोस्, अहिले
तपाईँ नबोल्नु यता
त्यस्तो होइन नि त,
अनि अर्को कुरा तपाईँसँग तपाईँको सत्य सन्देशमा मैले पनि कोर्डिनेसन
चुप भन्ने हो र? भर्खरको कुरा भयो यार, भर्खरको जवाब त भर्खर दिने हो नि, मैले अस्ति नैको जवाब दिने हो र।
कि मैले भर्खर
कुरा गरेको पनि।
अनि यही छिमेकमा हुँदा तपाईँ अभियन्ता हो, मैले माने, राहत पनि बाँड्नु भएको छ, मैले माने। यही छिमेकमा हुँदाखेरि गर्छौँ हामी भन्नु भएन, अब यहाँ आएर अवरोध गर्नु भएन, घर वरिपरि भन्नु भएन।
होइन।
त्यो नि मैले अघि सुनेर हामी यतै आयौँ कि। तर अर्को कुरा तपाईँले एक दिन प्रहरीले जाहेरी लियो कि नै भनेर एक दिन बुझ्नुभयो तपाईँले।
कुरो के भन्दा दिदी
भोलि बिहान तपाईँको दिदीबहिनीलाई बिहा गरेको 27 दिनमा झुन्डाइदियो भने तपाईँलाई के हुन्छ?
सुन्नुहोस् है, सुन्नु यता होइन, तपाईँहरूले गरेको जुन कुरा छ नि, हामीले कारवाही हुन पर्छ
दोषीलाई कारवाही हुनुपर्छ
तपाईँले जाहेरी लिए किन भने बुझ्नु भएन नि यत्रो दिन।
होइन।
अनि नबुझेको मान्छे भर्खर फोन आएर मलाई अनि यहाँ यस्तो रहेछ भन्न पाउनुहुन्छ?
तपाईँहरूले नि हामीसँग कम्युनिकेसन गर्नु भने तपाईँहरूले आफ्नो उत्तरले गरेर हामीले थाहा पाइने यथार्थ कुरोमा बाहिर मिडिया सुनेको कुरा हो, हो कि यथार्थ कुरा।
मिडियाबाट
अहिलेसम्म तपाईँले मेरो फेस टु फेस आजै भयो होला जस्तो लाग्छ तपाईँलाई, हो कि भन्नु? आफै भन्नुहोस्। हामीले सहयोग गर्छौँ, ढुक्क पर्नु। एउटा बहिनी मर्नु भएको छ, हामीलाई पनि पीडा छ होइन, कसरी जाने अगाडि सल्लाह गरेर जाउँ।
हामी पनि सहयोग गर्न आएको, हामी पनि माइती पछि होइन,
पहिला हामीले यो कुरा निकाले
मध्यस्थकर्ता हो कि हामी?
हामीले मध्यस्थ गर्दा होइन।
फुल्न पाएन, हामीलाई नसुनी हुन्न।
सुन्नु, के अरे उहाँ आउने पनि अनुचित तरिकाले अन्यायमा पर्नुपर्छ भन्ने हाम्रो कुरा छैन होइन। पुरुष हुँदैमा अन्याय उहाँले नै गरेको भन्ने पनि छैन, तर सबै भेटघाट गर्ने कुरा हेर्दै जाने, प्रमाणहरू जुटाउँदै गर्दै जाँदाखेरि बल्ल सत्य कुरा आउने हो। कसैले पनि गल्ती गरेर मैले गरेको छु।
ए हत्यारी, किन लडेर खान दिनस् एक सास मलाई? तेरीमा हत्यारी, अझ लडेर खान पर्ने मान्छे तेरीमा हत्यारी लडी, अझ लडेर खान पर्ने मान्छे तेरीमा हत्यारी। तेरी बहिनीलाई एक सास बनाएर अझ लडेर खान सक्नु पर्ने मान्छे साला हत्यारी। बाहिर निस्कि, बाहिर निस्कि, बाहिर निस्कि। साला कुकुर्ने हत्यारी, तेरीमा हत्यारी, यसै छोड्दे। यसको।
फुपूलाई बाहिर निकाल्नु है, हामीलाई बाहिर निकाल्नु। त्यो फुपूलाई त्यहाँ आउने बित्तिकै त्यसको घरमा झुन्डाएको भए के हुन्थ्यो? इन्टरभ्यू हामी खुसी छैनौँ, त्यसलाई बाहिर निकाल्न पर्छ। बाहिर निकाल्न।
हत्यारालाई बाहिर ले, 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 हत्यारालाई बाहिर ले। ढोका थुन्न पाइँदैन, ढोका थुन्न पाइँदैन, ढोका थुन्न पाइँदैन। हत्यारालाई बाहिर ले, हत्यारालाई बाहिर ले।